नेपाल भ्रमणवर्ष 2020 लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको एक पदयात्रा कार्यक्रमपछि बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनतर्फ सरकार केन्द्रित भएको बताउनुभयो। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि बढाउने तयारी मन्त्रालयले गरेको उहाँले बताउनुभयो। कोरोनाका कारण नेपाल भ्रमणवर्ष 2020मा 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यलाई असर गरेको उहाँले बताउनुभयो। विश्व बजार कोरोनाबाट प्रभावित बन्दै गएको सन्दर्भमा आएका सुझावहरूलाई मध्यनजर गर्दै तत्काल विदेशमा हुने प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको उहाँले बताउनुभयो।
आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको उहाँले बताउनुभयो। भ्रमण वर्ष 2020लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको सङ्ख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमानाकाहरूमा सरकारले कडाइ गरेको छ। सरकारले 2 हप्ता अघि चीनको प्रभावित क्षेत्र वुहानबाट 175 जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरी स्वदेश ल्याएको थियो। उनीहरूमा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। शनिबार खरिपाटी र नगरकोटको क्वारेन्टाइनमा राखिएका 193 जनाको थ्रोट स्वाबको नमुना परीक्षणका लागि सङ्कलन गरिएको छ। रिपोर्ट नेगेटिभ देखिएमा सबैलाई क्वारेन्टाइनबाट निकालिनेछ।